आज हिल तृणमूल कंग्रेसद्वारा शारदा सुब्बालाई निष्कासित गरे पश्चात शारदा सुब्बाले प्रेस मार्फत बताएकी छिन् कि विनय तामाङलाई समर्थन नगरेर आफै निर्दलीय उम्मेद्वारको रूपमा उठ्ने निर्णय गरेकोमा पार्टीद्वारा जे निर्देश गरेको थियो त्यसको सरोकार गर्ने भएको छ।
दार्जिलिङ हिलको अब्जर्भर अनि माननीय मन्त्री अरूप विश्वास, उनी हाम्रो टिएमसी पार्टीको जेनरल सेक्रेटरी पनि हुन् र उहाँले प्रेस रिलिज गर्नुभएको रहेछ र त्यसद्वारा मैले जान्न सकेँ। र यो तय थियो जब मैले पार्टीको अलायन्स क्यान्डिडेट विनय तामाङलाई समर्थन नगरेर आफै निर्दलीय उम्मेदवारको रूपमा उठ्ने जुन निर्णय गरेँ, यो तय थियो पार्टीले मलाई कुनै न कुनै कारवाही गर्नेछ भनेर। र एज एक्सपेक्टेड आज यो डिक्लेयर भयो। पार्टीको जुन निर्णय छ त्यसलाई मैले सिरोपर गर्नुपर्छ।
तपाईँलाई लिखित रूपमा केही आयो अहिलेसम्म कि उहाँहरूले?
लिखित रूपमा त्यस्तो केही आएको छैन, तर मैले त्यो प्रेस रिलिज हेरेँ, त्यसमार्फत मैले थाहा पाएँ। तर यसमा चाहिँ एउटा कुरो चाहिँ मलाई अचम्म लाग्यो, त्यो चाहिँ के भने चाहिँ यो रिलिजको लास्टमा चाहिँ जुन एउटा लाइन लेखिएको छ,
Illegal activities लेखेको र।
"The party will not take any responsibility if any kind of illegal activities committed by her." यो लाइनले चाहिँ म माने अचम्भित भएँ, किनभने अहिलेसम्म म अब 52 वर्ष पुगेँ र अहिलेसम्मको मेरो जीवनकालमा मैले बाल्यकालदेखि अहिलेसम्म मैले कुनै इलिगल एक्टिभिटिज गरेको छुइनँ। अघि म कुनै पार्टीमा म सक्रिय कार्यकर्ता थिइनँ। म ज्ञान आएदेखि सुभाष घिसिङलाई फलो गरेर आएका, हामी सुभाष घिसिङलाई पछ्याएर आएको र आज पनि अब सुभाष घिसिङ एकजना हाम्रो पूजनीय नेता हो र म सक्रिय राजनीति भनेको यही टिएमसी पार्टीमा हो। बितेको 7 वर्षदेखि म यस टिएमसी पार्टीमा छु र सुरुमा जब टिएमसी पार्टी गर्ने मैले सोच बनाएँ, त्यति बेला मैले पार्टीको कुनै पद केही यस्तो मैले सोचेर मैले काम गरेको होइन टिएमसी पार्टीमा। टिएमसी पार्टी मैले जोइन गरेँ के भने त्यति बेला 2011मा जब त्रिपक्षीय सम्झौता भयो, टिएमसी पार्टीको गभर्मेन्ट आयो र मुख्यमन्त्रीले इलेक्सनभन्दा अघि नै उहाँले घोषणा गर्नुभएको थियो कि त्यति बेला आन्दोलन चलिरहेको थियो र उहाँले घोषणा गर्नुभयो कि मेरो गभर्मेन्ट आयो भने, हाम्रो पार्टीको गभर्मेन्ट आयो भने 3 महिनाभित्र म यो पहाडको यो समस्या समाधान गर्छु भन्नुभएको थियो र लगत्तै त्यस्तै भयो र 3 महिना नपुगी उहाँले एउटा त्रिपक्षीय सम्झौता गर्नुभयो, पिन्टेल भिलेजमा जुन सम्झौता भएको थियो। त्यसपछि मैले सोचेँ कि यो ममता ब्यानर्जीले राम्रो काम गर्नुभयो। मैले उहाँलाई फलो गरेको 1984देखि, जब उहाँ पहिलोपल्ट एमएलए हुनुभयो त्यति बेला म एमपी हुनुभयो, त्यति बेला म विद्यार्थी थिएँ। एउटा झोपडपट्टिको सानो केटी एमपी भयो भन्ने जुन प्रकारको न्युजहरू फैलियो, त्यति बेला टिभी यो सोसियल मिडियाहरू थिएन, तर त्यति बेला अमृता बजार पत्रिकाहरू थियो, अन्य माध्यमहरू थियो र त्यस माध्यमबाट जब मैले थाहा पाएँ त्यहाँदेखि नै म उहाँलाई फलो गरेको, त्यहाँदेखि नै म उहाँको एकजना प्रशंसक भएर आएको हो। र 2011मा सम्झौता भएपछि 2012मा मात्र जिटिएको चुनाव गरिने निर्णय भयो र त्यति बेला प्राय पहाडको मानिसहरू उहाँको विरोधी नै थिए भनौँ। कसैको हिम्मत थिएन कि उहाँलाई सपोर्ट गर्ने। तर मैले त्यति बेला यो सोचेँ कि एकजना देशको एकजना नागरिकको हिसाबमा मैले एकदमै सचेत भएर मैले यो सोचेँ कि ए नयाँ सरकार, नयाँ मुख्यमन्त्रीले चाहिँ हाम्रो पहाडको समस्या समाधानको लागि चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन उहाँले गठन गर्ने निर्णय गर्नुभयो र त्यहाँ गोर्खाल्यान्ड भन्ने शब्द उहाँले जोड्नु सक्नुभयो र त्यसैले गर्दा नै मैले 2012 सालमा उहाँलाई मैले समर्थन गरेको हो। र 2012 सालमा कसै कसैले समर्थन गर्नु नसक्दाखेरि चाहिँ मैले समर्थन गरेर आएको र पहाडबाट उहाँलाई समर्थन गर्ने र यो टिएमसी पार्टी गर्ने चाहिँ पहिलो महिला नै म हो। दाजुभाइहरू थुप्रै दाजुभाइ 22-23 जना दाजुभाइहरूसित म एक्लै जाने, म त माइला हो। यसरी यो पार्टी, त्यसपछि चाहिँ यो पार्टीलाई मैले एकदमै तृणमूल स्तरदेखि नै यसको सङ्गठनलाई अब विस्तार गर्दै आएको र आज यहाँ आइपुगेँ। र यहाँ आइपुगेपछि मलाई विद्रोह गर्नु कर लाग्यो।
किन कर लाग्यो मलाई विद्रोह गर्नु भन्दाखेरि चाहिँ, जब 2017मा 105 दिनको आन्दोलन भयो, 105 दिनको आन्दोलनमा पनि मैले पार्टी छोडिनँ, अरूले छोडे। जब जब पार्टीलाई दुःख आयो, मैले पार्टीलाई समर्थन गरेँ, मैले पार्टी छोडिनँ। 2012मा हामी यो पार्टीसित जोड्यौँ, 2013मा फेरि आन्दोलन भयो, घरभित्र जनता घर बाहिर जनता आन्दोलन भयो। त्यति बेला पनि हामी पार्टीको साथमा खडा भयौँ। त्यति बेला पनि हामी गाउँ गाउँ गएर जनतालाई हामीले सचेत गरायौँ। त्यति बेला हाम्रो अब्जर्भर अहिले माननीय मन्त्री, दार्जिलिङ जिल्लाको तृणमूल प्रेसिडेन्ट गौतम देव महाशय हुनुहुन्थ्यो र हामीले त्यति बेला हाम्रो जुन प्रकारको जनसम्पर्क भयो, जुन प्रकारले हामीले यो अशान्तिको विरुद्धमा जनतालाई सचेत गर्न सक्यौँ र त्यो आन्दोलन हामीले शान्तिसित त्यो आन्दोलनलाई हामीले माने एउटा त्यसलाई स्थगित गराउन सक्यौँ।